सुर्खेतमा बलात्कारपछि हत्या भएकी 16 वर्षीया इनिसा विकको घटनाबारे थप अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली सुर्खेत पुगेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले प्रारम्भिक अनुसन्धान जिल्लाबाट पूरा भएको बताउँदै घटनाको थप तथ्य पत्ता लगाउन सीआईबीको सहयोग लिएको हो। प्रहरी निरीक्षकको कमान्डमा रहेको ब्युरोको विज्ञ टोली बिहिबार वीरेन्द्रनगर पुगेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक सुधीर राज शाहीले जानकारी दिएका छन्। उनका अनुसार घटनासँग सम्बन्धित मोबाइल सहितका विभिन्न विद्युतीय सामग्री अनुसन्धानका लागि प्रयोगशालामा पठाइएको छ।
यो इनिसा विकको केसको अनुसन्धानको सिलसिलामा हामीले लगभग लगभग प्रारम्भिक अनुसन्धान एउटा गरेका छौँ। धेरै रिपोर्टहरू आइसकेका छन्, केही रिपोर्टहरू हाम्रो पोस्टमार्टम रिपोर्टहरू भइसकेको छ। अब यसमा बाँकी हाम्रो भनेको फरेन्सिक ल्याबहरूमा जस्तै डिएफएल डिजिटल फरेन्सिक ल्याबमा मोबाइलहरू पठाएका छौँ, शङ्कितका पीडितका मोबाइलहरू। त्यस्तै गरेर हामीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल रिपोर्टको लागि परीक्षणको लागि र त्यस्तै गरेर बायोसेरोलोजिकल परीक्षणको लागि पठाएका छौँ। अनि यस्तै गरेर हामीलाई त्यो रिपोर्टहरू आयो भनेपछि त्यसपछि अनि यो पोस्टमार्टम रिपोर्ट र ती रिपोर्टहरू को कम्पेरिजन गरेर त्यस पश्चात हामी चाहिँ एउटा निष्कर्षमा पुग्न सक्छौँ, कज अफ डेथको उसमा पुग्न सक्छौँ। यस्तै गरेर हामीले यहाँ छुट्टै टोली पनि गठन गरेको छौँ यहाँ जिल्ला प्रहरी कार्यालयमा। र यसको लागि हामीलाई यो अनुसन्धानमा सहयोग गर्नको लागि केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सीआईबाट प्रहरी निरीक्षक कमान्डमा टोली आउँदै हुनुहुन्छ।
पीडित र शंकास्पद पक्षसँग सम्बन्धित सामग्री केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टेकोलोजिकल र बायोसेरोलोजिकल परीक्षणका लागि पठाइएको प्रहरीले जनाएको छ। यसैबीच कर्णाली प्रदेश प्रहरी कार्यालय नेपालगञ्जबाट पोलिग्राफ परीक्षण गर्ने टोली पनि सुर्खेत पुगेको छ। यता मृतक किशोरीका बुबा इन्द्रबहादुर विक नेपाली सेनाबाट अवकाश पाएपछि 6 वर्षदेखि दुबई प्रहरीमा कार्यरत छन्। घटनापछि उनी बुधबार साँझ वीरेन्द्रनगर पुगेका थिए। अनुसन्धानका लागि एकजनालाई घटनास्थलबाटै र आइतबार थप 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।